समुदायमा आधारित संस्थाहरूका प्रतिनिधिहरूलाई महत्त्वपूर्ण चरा तथा जैविक विविधता क्षेत्र संरक्षण सम्बन्धी एक दिने क्षमता अभिवृद्धि तालिम दाङ देउखुरीको लमहीमा सम्पन्न भएको छ। नेपाल पंक्षी संरक्षण र काठमाडौँको परियोजनामा दाङको देउखुरी चुरेवन तथा पश्चिम सिमसार क्षेत्रमा आप्रवासी चराहरूको संरक्षणका लागि स्थानीय सरकार र समुदायको संलग्नता नामक परियोजना अन्तर्गत समुदायमा आधारित संस्थाहरूका प्रतिनिधिहरूलाई क्षमता अभिवृद्धि तालिम सम्पन्न भएको हो। समुदायमा आधारित संस्थाहरूका प्रतिनिधिहरूलाई चरा र जैविक विविधता क्षेत्रको बारेमा जानकारी दिई चरा संरक्षणमा र तिनीहरूको वासस्थान संरक्षणमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको सङ्घका परियोजना अधिकृत भोपाल नेपालीले जानकारी दिनुभयो। यो अवसरमा उहाँले पन्छी संरक्षण सङ्घ सञ्चालित परियोजना तथा महत्त्वपूर्ण चरा र जैविक विविधता क्षेत्र संरक्षणको विषयमा विस्तृत रूपमा जानकारी गराउनु भएको थियो।
चराहरू पनि बसाइसराई गरेर विभिन्न देशहरूबाट चाहिँ नेपाल लगायत विभिन्न ठाउँमा बसाइसराई गर्छन्। चराहरू चाहिँ आहाराका लागि, विचरण गर्नका लागि, प्रजनन गर्नका लागि नेपालको बाटो भएर विभिन्न ठाउँहरूमा जान्छन्, नेपालमा पनि बस्छन्। महत्त्वपूर्ण क्षेत्र चाहिँ यो राप्ती सिमसार क्षेत्र चुरीवन, जो हाम्रो राप्ती नदी भन्छौँ, त्यो पनि यो 42वटा मध्ये सबैभन्दा ठुलो हो। 1,50,000 हेक्टरमा फैलिएको यति ठुलो हाम्रो आइबिए छ। यसमा पनि विभिन्न देशबाट चराहरू बस्ने भएको हुनाले यहाँका मानिसहरूले, यहाँका जनताहरू, यहाँका चाहिँ स्थानीय मान्छे, स्थानीय सरकारले यो विषयमा जानकारी नै छैन। यसले गर्दा यो प्रोजेक्टको उद्देश्य पनि त्यो हो कि स्थानीय समुदायलाई, यहाँको स्थानीय सरकारलाई सचेतना अभिवृद्धि गर्दै चरा संरक्षणमा टेवा पुर्याउने भन्ने कुरा यो प्रोजेक्टको मुख्य उद्देश्य हो। यसले गर्दाखेरि 150 प्रजातिका चराहरू चाहिँ हाम्रो जाडो सिजनमा अब सुरु हुन्छ।
त्यस्तै कार्यक्रममा सङ्घका अर्का परियोजना अधिकृत अमृत नेपालीले चराको महत्त्व र चराको पहिचान लगायतका विषयमा र सङ्घका अर्का परियोजना अधिकृत दिलीप चन्दले महत्त्वपूर्ण चरा क्षेत्र र बसाई सराई गरी आउने चराहरूको विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा परिचालन सञ्चालन भएको दाङको राप्ती, गढवा, राजपुर गाउँपालिका र लमही नगरपालिकाका सामुदायिक वन समूहका प्रतिनिधिहरू, जैविक विविधता क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका प्रतिनिधिहरू र स्थानीय संरक्षणकर्मीहरू गरी करिब 15 जनाको सहभागिता रहेको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।